नमस्कार। आज हामी गर्भावस्थामा गर्न सकिने सुरक्षित व्यायाम र आसनहरूबारे कुरा गर्दैछौँ, हामीसँग भएको जानकारीको आधारमा, हैन?
हो, नमस्ते। गर्भावस्थाको हरेक चरणमा शरीर त फेरिन्छ नै, त्यसैले व्यायाम पनि मिलाउनु पर्ने हुन्छ।
त्यही त। हामीले हेरेको जानकारीमा पनि यही कुरा छ कि हरेक त्रैमासिकमा कसरी सुरक्षित रहने, फाइदा कसरी लिने।
बिल्कुल। तर एउटा कुरा चाहिँ सुरुमै भनिहालौँ, होइन? जेसुकै गर्नु अघि आफ्नो डाक्टरसँग सल्लाह लिनु चाहिँ एकदमै जरुरी छ। यो चाहिँ बिर्सनै भएन।
हो, त्यो त सबैभन्दा महत्त्वपूर्ण कुरा भयो। ल, त्यसो भए सुरु गरौँ पहिलो त्रैमासिकबाटै, मतलब पहिलो 3 महिना। यति बेला त कस्तो हुन्छ, धेरै परिवर्तन सुरु हुन्छ नि शरीरमा।
हो त, सुरुको चरणमा खासमा धेरै थकाइ लाग्ने, वाकवाकी लाग्ने हुन सक्छ। त्यही भएर लक्ष्य चाहिँ शरीरलाई धेरै भार नदिने, हल्का व्यायाम गर्ने अनि ऊर्जा अलि बचाएर राख्ने हुन्छ।
ए, भनेपछि एकदम हल्का खालको, जस्तो?
जस्तो कि दिनमा 20-30 मिनट हिँड्नु। यो त एकदम राम्रो सुरुवात हो। यसले रक्त सञ्चार पनि ठिक राख्छ।
हिँड्नु त भयो, अरू केही छ कि? जस्तो त्यो ढाड दुख्ने समस्या हुन सक्छ भन्छन् नि सुरुमा, तनाव पनि होला।
छ नि, हल्का खालको प्रसवपूर्व योग गर्न सकिन्छ। त्यसले तनाव कम गर्न मद्दत गर्छ। अनि तपाईँले भन्नुभएको जस्तो ढाड दुखाइको लागि पेल्भिक टिल्ट भन्ने अभ्यास छ।
पेल्भिक टिल्ट, त्यो कस्तो हुन्छ?
भुइँमा उत्तानो सुतेर घुँडा खुम्च्याएर अनि कम्मरलाई बिस्तारै माथि उठाउने, तल झार्ने। यसले ढाडको तल्लो भागलाई आराम दिन्छ। अर्को एकदमै महत्त्वपूर्ण छ केगेल व्यायाम।
ए, केगेल, त्यो त सुनेको हो। पेल्भिक मांसपेशी बलियो बनाउने, होइन?
हो, पिसाब रोक्दा प्रयोग हुने भित्री मांसपेशीलाई खुम्च्याउने र छोड्ने अभ्यास हो यो। यसले पेल्भिक फ्लोरलाई बलियो बनाउँछ। पछि प्रसवपछि पनि धेरै काम लाग्छ।
ए, कति उपयोगी कुराहरू रहेछन्। अनि बस्दा सुत्दा नि, पहिलो त्रैमासिकमा आसन कस्तो हुनुपर्छ?
बस्दा त सकेसम्म ढाड सिधा पारेर आरामले बस्ने। सुत्दा चाहिँ अब बिस्तारै देब्रे कोल्टे फर्केर सुत्ने बानी बसाल्दा राम्रो। यद्यपि यो बेला उत्तानो सुत्दा पनि खासै अप्ठ्यारो नहुन सक्छ, तर देब्रे कोल्टे चाहिँ उत्तम मानिन्छ पछि गएर।
ल, पहिलो त्रैमासिकको कुरा भयो। अब अलि अगाडि बढौँ, दोस्रो त्रैमासिकमा, 4देखि 6 महिना। अब त शरीर अलि फरक हुन्छ होला।
हो, अब अलि सहज महसुस हुन थाल्छ प्राय। त्यो सुरुको थकान, वाकवाकी कम हुन्छ, पेट पनि अलि देखिन थाल्छ। अब चाहिँ शरीरको शक्ति र आसन, मतलब पोस्चरलाई कायम राख्नेमा ध्यान दिनुपर्छ।
भनेपछि व्यायाम अलि फरक हुन्छ होला अब?
हुन्छ। जस्तै पौडी खेल्नु एकदमै राम्रो विकल्प हो। पानीमा त शरीरलाई हल्का महसुस हुन्छ, जोर्नीमा दबाव पर्दैन अनि शरीर शीतल पनि रहन्छ।
ए, पौडी त राम्रो भयो। अरू नि?
स्थिर साइकल चलाउनु पनि राम्रो, घरमै गर्न मिल्ने भयो। अनि स्ट्रेचिङ, खास गरी ढाड र खुट्टा तन्काउने व्यायामहरू महत्त्वपूर्ण हुन्छन्। अर्को छ परिमार्जित स्क्वाट्स।
स्क्वाट्स गर्भावस्थामा कसरी?
परिमार्जित मतलब सामान्य स्क्वाट जस्तो पुरै तल नजाने, खुट्टा अलि फराकिलो पारेर हल्का मात्र तल बसेर उठ्ने। यसले पेल्भिक क्षेत्रलाई बलियो बनाउँछ, जुन प्रसवमा सहयोगी हुन सक्छ।
बुझे। अनि सुत्ने आसनको बारेमा चाहिँ के छ? पेट बढ्दै गएपछि त गाह्रो होला नि उत्तानो सुत्न।
हो, एकदमै महत्त्वपूर्ण कुरा। दोस्रो त्रैमासिकदेखि चाहिँ देब्रे कोल्टे फर्केर सुत्नु नै सबैभन्दा राम्रो मानिन्छ।
किन होला, खास कारण?
कारण के हो भने दाहिने कोल्टे वा उत्तानो सुत्दा बढ्दै गएको गर्भाशयले शरीरको मुख्य रक्तनली, भेना काभा भन्ने हुन्छ, त्यसलाई थिच्न सक्छ। देब्रे कोल्टे सुत्दा त्यो दबाव कम हुन्छ।
ए।
अनि मुटुमा रगत राम्रोसँग फर्कन्छ, जसले गर्दा बच्चासम्म अक्सिजन र पोषण पनि राम्रोसँग पुग्छ। त्यसैले लामो समय उत्तानो सुत्न चाहिँ अब हुँदैन।
ए हो र, यो त साह्रै महत्त्वपूर्ण जानकारी पो रहेछ बच्चाको स्वास्थ्यकै लागि। ल, अब अन्तिम चरणमा जाउँ, तेस्रो त्रैमासिक, 7देखि 9 महिना। अब त झन शरीर गौरुङ्गो हुन्छ होला।
हो त नि, अब त शरीर निकै गह्रो हुन्छ, थकाइ पनि छिटो लाग्छ। त्यसैले यो बेलाको व्यायामको मुख्य लक्ष्य भनेको आराम र प्रसवको लागि शरीरलाई तयार पार्नु हो, लचकता बढाउनु हो।
भनेपछि अझै हल्का र आरामदायी व्यायाममा जोड दिने।
बिल्कुल, जस्तो कि प्रसवपूर्व योग जारी राख्ने। त्यसमा पनि खास गरी गहिरो सास लिने अभ्यास, आराम गर्ने आसनहरूमा ध्यान दिने। हिँड्न त सकिन्छ, तर बिस्तारी, आफ्नो सहजता अनुसार।
अनि अरू केही विशेष अभ्यास?
पेल्भिक रकिङ, यसलाई क्याट काउ स्ट्रेच पनि भन्छन् नि। चार हात खुट्टा टेकेर बिस्तारै ढाडलाई माथि लाने र तल ल्याउने। यसले ढाडको तल्लो भागलाई धेरै आराम दिन्छ।
ए, त्यो त ढाड दुखाइ कम गर्न पनि सहयोगी होला।
हो, एकदमै। अनि अर्को छ बटरफ्लाई पोज। भुइँमा बसेर दुवै पैताला जोड्ने अनि घुँडालाई बाहिरतिर फैलाउने। यसले हिप्सको जोड्नी खोल्न मद्दत गर्छ।
प्रसवको लागि तयारी गर्न सहयोगी हुने भयो। सुत्ने आसन त देब्रे कोल्टे नै भन्नुभयो, होइन?
हो, तेस्रो त्रैमासिकमा त देब्रे कुल्टे सुत्नु नै सबैभन्दा उत्तम हो। कहिलेकाहीँ एकदमै विरलै बच्चाको पोजिसन अलि मिलेन भने डाक्टरको सल्लाहमा नी चेस्ट पोजिसन, घुँडा र छातीले भुइँ छुने जस्तो गर्न लगाउन सकिन्छ, तर त्यो विशेष अवस्थामा मात्र।
समग्रमा हेर्दा गर्भावस्थाको यात्रामा व्यायाम र आसनहरूलाई शरीरको अवस्था र सहजता अनुसार परिवर्तन गर्दै लानुपर्ने रहेछ। सुरक्षा र आराम चाहिँ सधैँ पहिलो प्राथमिकता।
हो, ठ्याक्कै। अनि सधैँ ध्यान दिनुपर्ने कुराहरू: लुगा आरामदायी लगाउने, पानी प्रशस्त पिउने, व्यायाम गर्दा शरीरलाई धेरै तनाव नदिने, अलिकति पनि गाह्रो वा असहज महसुस भयो कि रोकिहाल्ने, आराम गर्ने।
अनि फेरि पनि डाक्टरको सल्लाह चाहिँ अनिवार्य।
अनिवार्य, किनकि हरेक गर्भावस्था फरक हुन्छ, हरेक व्यक्तिको शरीर फरक हुन्छ।
साँच्चै, त्यो देब्रे कोल्टे सुत्नुपर्ने कारण बच्चालाई अक्सिजन राम्रो पुग्छ भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ है। यस्ता सानो लाग्ने कुराले कति ठूलो फरक पार्दो रहेछ।
अनि यी जानकारीहरूले गर्भवती महिला र उहाँको परिवारलाई निकै मद्दत पुर्याउन सक्छ।
र अन्त्यमा एउटा कुरा, हामीले हेरेको जानकारीमा कतै कतै दैनिक व्यायाम तालिकाको कुरा पनि आएको थियो। यसले एउटा प्रश्न उब्जाउँछ, के यी सामान्य दिशानिर्देशलाई आधार मानेर व्यक्तिको आफ्नै ऊर्जा, डाक्टरको सल्लाह सबै मिलाएर एउटा नियमित दैनिक तालिका बनाउन सकिएला? त्यसो गर्दा गर्भावस्थाको स्वास्थ्यलाई अझै राम्रो बनाउन सकिन्छ कि? यो पनि एउटा सोच्न सकिने कुरा हो।
हो, त्यो एकदमै राम्रो प्रश्न हो। व्यक्तिगत तालिका बनाउन सकियो भने त अझै प्रभावकारी हुन सक्छ, तर सधैँ चिकित्सकको निगरानीमा रहेर।